Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू दर्शन नमस्ते। हजुरहरू समक्ष हामी अब हाम्रो सेम टोली फेरि भेटेको छौँ। त्यसो हुँदाखेरि फेरि हजुरहरूलाई फेरि नयाँ दृश्य देखाउनेछौँ। आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो भाइ, नाम भनिदिनु होला भाइ। हजुर,
नाम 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 नाम
नगेन्द्र हुनुहुन्छ। उता भाइ इशान गुरुङ, उता भाइ हजुर गणेश राई हुनुहुन्छ।
निशान गुरुङ। मिलन थिङ। म गणेश राई।
आज चाहिँ हामी फेरि यो जोयफुल पार्कमा घुम्न जानेछौँ। के कस्तो हुनेछ लास्टसम्म हेर्नु होला, हामी अपडेट गर्नेछौँ। ल मजाले हिँडौँ है त है।
यो चाहिँ जोयफुल गार्डन परेको छ, एकदमै राम्रो दृश्य छ। यो चाहिँ एकदम पहाडको फेदमा बनाएको छ, त्यसैले गर्दाखेरि Joyful Garden for wellness and wellbeing भनेर यो चाहिँ एकदम राम्रोसँगले बनाएको छ है। त्यो आज म भाइहरूलाई घुमाउन लगिरहेको छु।
भाइहरूले पनि फोटो खिच्ने त्यहाँ निर्णय गर्नुभयो। मजाको सिन्च पानीहरू झरिरहेको।
यता आउनु, यहाँ मजाले खिच्नु
भाइ चाहिँ निशान गुरुङ हुनुहुन्छ इलामदेखि। वरिपरिको दृश्यहरू पनि म देखाउनेछु।
ल है। हेलो हाई भनिदिनु होला है भाइहरूले।
अब हामी चारैजना, म लगायत पाँचजना छौँ। म चाहिँ फोटोग्राफ गरेर सबैको फोटो लिँदैछु। यसै गरी वरिपरिको दृश्यहरू हेर्नु त मजाको छ नि होइन, सरसफाइ एवान टकाटक छ। यसरी हामीले राख्नुपर्छ है त, किनभने यो एउटा राम्रो एक्जिबिसन प्रदर्शन पनि रहेको छ। वरिपरि मेरो आज अहिले ग्राफरमा छ गणेश राई छ। यसै गरी हामी लगातार हामीले नेचुरल भ्यू, नेचुरल देखाउँदैछौँ, नेचुरल पिक्चर भिडियोहरू देखाउँदैछौँ, किनभने मजाको राम्ररी बनाएको छ।
हाई भने हाई।
हेलो हाई है सम्पूर्णलाई एकदम फोटोग्राफर हुँदैछ। अनि यता हाम्रो भाइ हुँदैछ, उता सानो के रहेछ भनेर यो नयाँ ठाउँमा हामी चाहिँ घुम्नको लागि एकदम जाँदैछौँ, घुमिरहेका छौँ।
हामीले जुत्ता यतै किनेको कि नेपालदेखि लिएको? ए मजाको फुल रहेछ।
ल टोलीहरू आयो, टोली आयो, सब टोली।
अब चाहिँ हामी फेरि अब अर्को ठाउँतिर के कसो छ भनेर हेर्नको लागि अब एकदम उत्साहित छौँ, किनभने यता जो फ्रन्ट साइडको यो एरिया परेको छ भनेपछि अब हामी पछाडिपट्टि पनि यसो छ जस्तो छ।
उता गएर यता जान त।
म हेलो हेर्नु त मजाले कस्तो मजाको दृश्य है, नेचुरली दृश्य।
आयो आयो, खिचेर आयो।
अब हामी यहाँ फोटो पनि खिच्नेछौँ। फोटो चाहिँ खिचिराख्नुपर्छ है जिन्दगीमा। हजुरहरू पनि समय पाउँदाखेरि खिच्नुहोला, राम्रो। यसपछि समय याद आउँछ, हामीदेखि पछाडिको आउने जेनेरेसनले पनि हेर्नेछ।
अगाडि बढ।
लगातार रूपमा हामी हेरिराखेका छौँ, हिँडिराखेको छौँ, एकदम मजा आनन्द आइरहेछ है। अब चाहिँ यहाँ हेर्नु त मजाले सुट यहाँ चाहिँ बसेर फोटो खिचिन्छ है टक्कसँगले, कति मजाले बनाएको रहेछ। अब त्यहाँ दुईजना बसेर पछाडि दुईजना गएर फोटो खिचिनेछ। हाम्रो फोटोग्राफ चाहिँ आजको गणेश रहेको छ। यो चाहिँ हामी एकदम मजाले फोटो खिचिसक्यौँ। ओ my God. यसै गरी लगातार हामीले दृश्यको अवलोकन, यो चाहिँ ओरिएन्टेसन जस्तै पनि गरिरहेका छौँ। हेर्नु त प्राकृतिक सुन्दरता भनेको यस्तो हुनुपर्छ है।
ल छिर्नुहोस्, भित्र छिर्नुहोस्।
कति मजाको मजाले यस्तो रिङ टाइपले बनाएको रहेछ है। हेर्नु म चाहिँ एकदम प्राकृतिकसँग एकदम रमाउँछु है।
यो अनुगमन गरेको, भ्रमण गरेको, अनुसन्धान अनुगमन भ्रमण।
यो सहर बजारहरूतिर जानुभन्दा पनि प्राकृतिक अक्सिजन अनि फ्रेस जुस बोरिङपन सबै मतलब कम्ती गर्नको लागि पनि हामीले एकदम प्राकृतिकमा गएर चाहिँ आनन्द लिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यहाँ मतलब त्यहाँको बारेमा फुल्ली जानकारी अवेरनेस लिनुपर्छ है। आमामा कति मजाको हेर्नु त प्राकृतिक मजाले बनाएको, लगभग कतै मैलो छैन, उयो छैन, मजाले सरसफाइ टकाटक। मैले चाहिँ यो ब्याक साइडको तिर गएको छु।
के भयो?
यहाँदेखिसम्म केही वार्निङहरू पनि दिएको छ, किनभने यहाँ चाहिँ अब के हरेक ठाउँमा जाँदाखेरि पहिले वार्निङ त्यहाँको इन्स्ट्रक्सन पढ्नुपर्ने हुन्छ। त्यहाँ
हाई हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ युवा भ्लग। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र तपाईँ अरू साथीहरूको लागि पनि तपाईँहरू भिडियो पाउन सक्नु। टोली आयो, टोली एकदम स्लो मोसनमै
पैसा अहिलेसम्म तिरेको छैन। मजाले यो घुमफिर गरेर हामी चाहिँ माथितिरदेखि यता झर्दैछौँ। आनन्द आइरहेछ, किनभने हरेक ठाउँमा हरेक ठाउँको के छ भने एउटा महत्त्व छ।
आयो आयो आयो।
त्यसैले गर्दाखेरि यो ठाउँलाई पनि एकदम महत्त्वपूर्ण ठाउँ मलाई पनि लागेको छ।
अब मिलन ढिलो भयो,
किनभने हजुरहरू पनि अब हामीले नेपालमा पनि हरेक यसरी नै बनाउनुपर्छ है। यस धुलोहरूलाई कम्ती गरेर चाहिँ हामीले यसरी मजाले बनायौँ भने कुनै पनि यस यो मान्छेले गरेको काम हो, हामीले गर्न सकिन्छ। त्यसैले गर्दा हरेक हामीले घर घरमा पनि राम्रो फुलहरू रोपेर राम्रो अझै राम्रो अक्सिजन, त्यसमा पनि केही अक्सिजन दिन्छ होइन फुलहरूले, अनि त्यहाँदेखि पनि स्वच्छ वातावरण हामीले बनाउन सकिन्छ।
निशान बेग्लैपट्टि हातले पक्रिँदै झर न। ल दिनुहोस् भाइ, मित भाइ किन अल्छी गर्दैछ आज?
अहिले धेरै जनसङ्ख्या बढेको कारण ग्लोबल वार्मिङ
ल
भएको छ। त्यो फेरि त्यसलाई कम गर्नको लागि हामी प्लान्टेसन गर्नुपर्छ। हेर्नु मजाले फोटो खिचिरहेको छु। प्लान्टेसन गर्नुपर्छ है ग्लोबल वार्मिङलाई कम गर्नको लागि। हामी लगातार गइरहेको छौँ। यता बिचको हेर्नु सानो ब्रिज पनि रहेछ, सानो माथिदेखि नेचुरली नाला पनि छ। त्यसैले गर्दाखेरि त्यहाँ सानो ब्रिज पनि हेर्नु त मजाले निर्माण गरेको रहेछ। भाइहरू फोटो खिचिरहेको छ। लगातार रूपमा आनन्द लिनुपर्छ।
Let's the music party.
भाइहरूलाई आनन्द लिनको लागि नै मैले चाहिँ यहाँ लगेको।
This one guy Milan Singh, next one Mit bhai.
भाइहरू केही समयपछि नै नेपाल जानु हुँदैछ, त्योभन्दा अगाडि मैले चाहिँ घुमाउने निर्णय गरेँ।
Why no laughing Mit bhai? Hi hello and नमस्ते, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछौँ। हामी अहिले हेर्दैछौँ युवा भ्लग। यस च्यानललाई सब्सक्राइब अनि सेयर लाइक कमेन्ट गरिदिनु होला। फेरि फेरि हाम्रो अरू साथीभाइहरूले पनि हेर्न पाउनुहुनेछ। र हामी ब्रुनाईको यो जयपुर भन्ने पार्कमा छौँ। हामी चाहिँ अहिले भिजिट गरिरहेका छौँ, इन्जोय the रमाइलो। र हाम्रो यहाँ मित भाइ पनि एकदम दुखी मन भएर फोटो खिचिरहेको छ घर जाने बेलामा। ल हामी अहिले भनेको चाहिँ जुन महिनाको 4 तारिक छौँ। हामी चाहिँ एकदम यहाँनिर रमाइलो गरिरहेछौँ।
र एकदम फोटो यसरी मजाले फोटो सेसन पनि हामीले गरेको छौँ। यो चाहिँ सबैलाई हामीले सेयर गरेर हामी यो चाहिँ मजाले के छ पछिसम्म नै राख्नेछौँ। यसै गरी लगातार हाम्रो घुमफिर भइरहेछ।
आयो आयो
हेर्नु त मजाले प्राकृतिक नाला भन्छ, सानो खोल्सा, नेपालमा पनि खोल्सा भन्छ। यसरी खोल्सामा मजाले हेर्नु त मजाले पातहरू राखेर यसरी मजाले बनाएको छ है। यसरी मतलब यो भ्यू कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला, किनभने प्राकृतिक सुन्दरता सबैलाई मनपर्छ। प्राकृतिकबाटै हामी बाँचेको छौँ। हामीले प्राकृतिकदेखि नै हरेक कुरोहरू, अन्न बालीहरू सबै प्राकृतिक। त्यसैले प्राकृतिक रेस्पेक्ट टु the नेचर, प्राकृतिकलाई एकदम रेस्पेक्ट गर्नुपर्छ।
के पार्क भन्छ? शान्त उपवन, जोयफुल पार्क।
प्राकृतिकलाई जसरी हामी मनुष्यले जस्तो राम्रो बनायो त्यस्तै राम्रो हुन्छ। हेर्नु त त्यो त्यति गरेन भने, त्यति नै केही पनि गरेको थियो भने नराम्रो हुन्थ्यो, तर मजाले डिजाइनहरू बनाएर एकदम मजाको दृश्य चाहिँ सिँढी सिँढी। यो चाहिँ सिँढीमा हेर्नु त यहाँ चाहिँ ह्यान्डरेल, मतलब हातले पक्रिने यो बार लागेको छ, ह्यान्डरेल भन्छ।
ल आउनु,
यो चाहिँ हेल्थ एन्ड सेफ्टीमा पनि पर्छ है। Hold the handrail during the ascending descending, चढ्दा झर्दाखेरि चाहिँ एकदम पक्रिनुपर्छ, नभए चाहिँ स्लाइडिङ चिप्लिने खतरा हुन्छ।
seat त राम्रो छ नि। मित भाइ किन हाँस्दैन आज? निन्द्रामै हो कि क्या?
त्यसैले यस्तो सिँढीहरूमा चाहिँ जहीँ पनि यहाँ चाहिँ यस्तो बार लगाएको छ फलामको, त्यसैले गर्दाखेरि चाहिँ हामीले लड्नदेखि सेफ भइन्छ।
मित भाइ के दुखी आत्मा के भयो आज?
यसै गरी कन्टिन्यू हामी गइरहेको छौँ, किनभने यो चाहिँ अब लगभग घुम्न सकेन, यो राम्रो दृश्य रहेको छ। त्यसैले गर्दाखेरि सर्ट एन्ड स्विट टाइममा भाइहरूसँग घुम्ने प्लान गरे। यो चाहिँ हरेक दिन हप्तामा एक दिन मात्र यो खुल्छ, बिहिबार वेडनेसडे खुल्छ, त्यो दिन मात्र हामीले यो ठाउँमा गएर भ्रमण गर्न सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी ब्रुनाईको यो जयपुर भन्ने पार्कमा घुमिरहेका छौँ। हामी
किनभने अरू बेला चाहिँ यहाँ मेन्टेनेन्सहरू यताउता हरेक काम कुरोहरू गर्छन्।
स्पेसली टिमहरूले यो 2025
यो सायद प्राइभेट होला।
जुन
यो चाहिँ चाइनिजहरूले विशेष गरेर यहाँ गएर चाहिँ यो पार्क चाहिँ उहाँहरूले रेस्पोन्सिबिलिटी जस्तो मलाई लागेको छ, किनभने तामाङ चाइनिज सङहरू, चाइनिज म्युजिकहरू लगाइराखेको छन् लोकल चाइनिज।
हेरिरहेका छौँ, गरिरहेका छौँ, रमाइलो लागिरहेको छ। सिँढीहरू अर्ग्यानिक
यता माथि टपमा गएर हामीले उताको दृश्यहरू हेरिरहेका छौँ।
अर्ग्यानिक पानी हो यो, बनाएको पानी हो
यहाँ चाहिँ केही अलिकति माथि चाहिँ अलिकति मेन्टेनेन्सको कामहरू, घाँस काट्ने कामहरू भइरहेको रहेछ।
जङ्गल घारीमा। यता पनि यस्तै हावापानी।
अनि अब त मजाले सिँढीको पिक्चरहरू पनि मजाले माथि गएर चाहिँ माथि टपमा गएर चाहिँ हामीले फोटो सेसन गरेको। अब त्यहाँदेखि टपमा पुगेर चाहिँ हामी झर्नेछौँ। एकदम मजाको दृश्यलाई हामी यो एकदम अविस्मरणीय यो चाहिँ हामीले सम्झिरहनेछौँ, किनभने यस्तो ठाउँहरू सानो सानो अरू भिजिटरहरू पनि घुमिरहेछन्। यो आजको भ्रमण कार्यलाई चाहिँ हामीले एकदम राम्रो भएको छ र यसरी भ्रमण गर्नु हाम्रो स्वास्थ्यको लागि राम्रो हो। नयाँ ठाउँमा नयाँ परिवेशको साथसाथमा हामीले हरेक कुरो नयाँ सिकिन्छ। हामीले यस्तो राम्रो चिजलाई हमेसा कार्यान्वयन गरेर हमेसा साथमा हातमा हात मिलाएर यो राम्रो कामलाई कार्यान्वयन गरेर प्रयोगमा ल्याउनु पर्छ। हरेक कुरो गर्यो भने सबै राम्रो हुन्छ। जस्तै यो नेपालको धरानमा अहिले श्रम स्वीकृति पार्क रहेको छ, त्यसै गरी नै यो पनि त्यही प्रकारको मतलब हुबहु त्यस्तै त्यस्तै खालको पार्क पनि छ। त्यसैले गर्दाखेरि मान्छेले गर्न चाह्यो, मिहिनेत गर्यो भने चाहिँ हरेक कुरो राम्रो हुन्छ, गरिनेछ भन्ने म सम्पूर्णमा विश्वास पनि दिन चाहन्छु। लगातार रहेको छ। अब हामी केही समय नै यो हाम्रो त्यहाँको भ्रमण पुरा हुनेछ। अब एक साइडमा चाहिँ मजाले त्यता पनि निकै ग्राउन्डै जस्तै रहेछ, मजाको वान स्टल जस्तै छ। त्यता मजाले यसरी फोटोहरू त्यहाँ पनि फोटो एउटा लिनेछौँ, किनभने हाम्रो।
यति मजाको पार्कलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसैले गर्दाखेरि सब्सक्राइब गर्ने होला र मन पर्यो भने लाइक गरिदिनु होला। सब्सक्राइब गरेर फुल वाच गरेर कमेन्ट गर्नुहोला। अझै म भिडियोहरू राम्रो राम्रो लिएर आउनेछु। धन्यवाद।